के तपाईँ नेपाली हुनुहुन्छ र तपाईँ विदेश जान चाहनुहुन्छ भने सबैभन्दा राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु जसले नेपालका ट्यालेन्टेड मान्छेहरूलाई नेपालमा रोक्न सकेको छैन, नेपालको एउटा उज्जवल भविष्य खोज्ने मान्छेहरूलाई नेपालमा राख्न सकेको छैन, त्यस कन्सल्टेन्सीको नाम रहेको छ एन्फा। र आज हामी त्यसैको बारेमा कुरा गर्न चाहन्छौँ। र यो सबै सुरु हुन्छ 2076 साल फागुनबाट, जहाँ एउटा बन्द प्रशिक्षणबाट हाम्रा गोलकिपर, एउटा ट्यालेन्टेड गोलकिपर एलन न्युपानेले आफ्नो प्रशिक्षण छोडेर अस्ट्रेलियातर्फ प्रस्थान हुन्छन्। त्यति बेला यो खासै ठुलो कुरा त थिएन, खासै त्यसले एउटा हेडलाइन बने पनि यत्रो ठुलै कुरा त थिएन। बट त्यसलाई पछ्याउँदै आजसम्म आइपुग्दा हामीले हाम्रो नेपालको लागि खेल्ने कति ट्यालेन्टहरू हामीले गुमाइरहेको छौँ, हामीले त्यसको अन्दाजा पनि छैन। रिसेन्टली मात्रै नेपाल अब यसको स्ट्याट हामीले एन्फालाई माग्नु हो भने एन्फासँग पनि छैन। एन्फाको अनुसार लगभग 12-13 जना भनेका छन्। बट हामीले रिसर्च गर्दा वा मैले खोज्दै जाँदा जहाँ भकुन्डो.नेपाल नेपालको वान अफ the ठुलै साइटबाट पनि मैले हेर्दै जाँदा उहाँहरूको स्ट्याट अनुसारले 60भन्दा धेरै प्लेयरहरूले नेपाल छोडिसकेका छन्, जसमा धेरै धेरै ट्यालेन्टेड प्लेयरहरू रहेका छन्। र त्योमध्ये मलाई एउटा भर्खरै दिमागमा सट्ट ट्यालेन्ट भनेर आइराख्दा आशिष चौधरी, जसले भर्खरै मात्र अस्ट्रेलियाको लागि नेपाल छोडेका छन्, जो एउटा आश लिएर आएका थिए, एउटा नेपालमा फ्रेसनेस त्यो विङमा लिएर आएका थिए, उनले पनि देश छोडेर गइसकेका छन्। र यसको एन्फासँग कुनै जवाफ पनि छैन, कुनै एउटा प्लान छैन कसरी प्लेयरहरूलाई यहाँ राख्ने। फुटबलमा मात्रै नभनौँ, समस्त खेलकुदमा पनि कुनै पनि एउटा यस्तो प्लान छैन कि जसले नेपाली प्लेयरहरूलाई नेपालमै राखोस्। न एउटा राम्रो लिग स्ट्रक्चर छ जहाँ कहिले हुन्छ हुन्छ थाहा छैन, 3 महिना चल्छ बन्द हुन्छ। भर्खरै सी डिभिजनको न्युज पनि हजुरले सुन्नुभयो होला, त्यस्तो छ नेपालको हालत। र त क्लबहरूसँग एउटा राख्ने, कुनै प्लेयरलाई राख्न एउटा स्यालेरी नै दिन सक्छ न त एन्फाले नै दिन सक्छ। त दोषी कसलाई ठहराउ, को छ त यहाँ दोषी? जहाँ एउटा इन्फ्रास्ट्रक्चर छैन। तपाईँले सुन्नु नै भयो होला, नेपाल भर्सेस बहराइन, बहराइन आउँछ यहाँ म खेल्दिनँ भनेर जान्छ। जहाँ दशरथ रङ्गशाला, नेपालको दशरथ रङ्गशालामा वर्ल्ड कप क्वालिफायर खेल्नुपर्ने थियो नेपालले, त्यहाँ हामीले बाहिरबाट आएको आमन्त्रित देशलाई पनि हामी यहाँ खेलाउन सक्दैनौँ। सबैभन्दा मलाई हैरानीको त कुरा के लाग्छ भने कि वर्ल्ड कप क्वालिफायरको म्याचभन्दा 2 महिना अगाडि नै दशरथ रङ्गशालाले विभिन्न स्कुलहरूलाई उनीहरूको कार्यक्रमहरू गर्नलाई रङ्गशाला भाडामा दिन्छ। See, this is the reality of our country. यही त छ, अरू त के छ र? किनकि उनीहरूलाई त बस पैसा उठाउनु छ, नो एनी प्लान। र यसरी नै हेर्दै जाने हो भने I don't see Nepal football progression, जहाँ हाम्रो ऱ्याङ्क पनि दिन प्रतिदिन घट्दै आइरहेको छ। I don't see any, it's so saddening. यति नराम्रो लाग्छ नेपाली फुटबलको बारेमा सोच्दा। र रिसेन्ट टाइम्समा त मलाई मन पनि हराइसकेको छ कि मैले नेपाली फुटबललाई कसरी सपोर्ट गर्ने, के सपोर्ट गर्ने। भर्खरै मात्र भइसकेको एनएसएल के यही हो त नेपालको फुटबलको अब बचाउन सक्ने? We don't know. जहाँ एनएसएलमा नेपाली प्लेयरहरू नपुगेर विदेशी प्लेयरको कोटा बढाउनु परेको थियो। See, this is the reality of our country. र यदि तपाईँ फुटबलर हुनुहुन्छ, फुटबल खेल्ने सपना देखिराख्नु भएको छ भने पासपोर्ट चाहिँ रेडी बनाएर ल्याउनु होला, किनकि सबैभन्दा राम्रो कन्सल्टेन्सी हाम्रो देशमा एन्फा नै रहेको छ।